दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। बीपी राजमार्ग अन्तर्गत काभ्रेको पुञ्चाकोटमा यात्रु बस दुर्घटना हुँदा अहिलेसम्म मृत्यु हुनेको संख्या 8 पुग्यो। दुर्घटनामा ज्यान गुमाउने 4 पुरुष र 4 महिला रहेका छन् भने उनीहरूको शनाखत हुन बाँकी छ। दुर्घटनामा 17 जना घाइतेलाई उद्धार गरी उपचारका लागि धुलीखेल अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले अध्ययन भिसामा सिफारिसका लागि पेश गरेको नक्कली कागजात छानबिन गर्न सहसचिव चन्द्रकान्त भूषालको संयोजकतामा 3 सदस्यीय समिति गठन। वामलिक विश्वपीठको नाममा पेश गरिएको कागजात नक्कली पाइएपछि मन्त्रालयले विदेशी नागरिकहरूको भिसा प्रक्रिया रोक्न सम्बन्धित निकायलाई अनुरोध गरेको छ। गठित समितिलाई कर्मचारीको भूमिका र प्रक्रियागत कमजोरी बारे अनुसन्धान गरी 7 दिनभित्र प्रतिवेदन बुझाउन कार्यदिशा दिएको छ। सर्वोच्च अदालतको अध्यादेश सरकारलाई निजामती सेवामा विभिन्न ट्रेड युनियन खारेज गर्ने बाटो खुलेको छ। संवैधानिक इजलासले ट्रेड युनियन खारेज गर्ने अध्यादेश कार्यान्वयन नगर्ने जारी अन्तरिम अध्यादेशलाई निरन्तर नदिने निर्णय गरेको छ। यसैगरी हामीसँग नेपाली काङ्ग्रेस सांसद भर्खर खड्काले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सुदन गुरुङको सम्पत्ति स्रोत र शेरबारे छानबिन गर्न गठित समितिले एक हप्ता अघि प्रतिवेदन बुझाए पनि हालसम्म सार्वजनिक गरिएको छैन। प्रतिवेदन बुझाएपछि गुरुङ पुनः गृहमन्त्री बने पनि उनी माथि छानबिन प्रतिवेदन सार्वजनिक नगरिएको भन्दै संसदमा प्रश्न उठेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले बजेटमाथि छलफलमा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिएका छन्। उनले आत्मनिर्भर अर्थतन्त्रका लागि शिक्षा प्रदान गर्दा नै श्रम संस्कृति पार्टीले निर्माण आवश्यकता कामहरू चलाएको बताएका छन्। उनले बजेटबारे बजेट कसरी लैजाने भन्ने विषयमा सोचेको समेत बताएका छन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको डिजिटल अवधि गर्ने म्याद सकिएको छ। निर्धारित समयभित्र कुल क्रियाशील सदस्यता मध्ये करिब 68% मात्र एनसीआईडी प्राप्त गरेका छन्। निर्वाचनमा सभापति शेरबहादुर देउवा र नेता डाक्टर कोइराला समूह अधिकांश शीर्ष नेताहरूले सदस्यता डिजिटल आवधिक सेवा गरेका छैनन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा असारको दोस्रो साताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। उच्च पुस्तिका परीक्षाहरूको काम सकिएको छ र इन्टिरुजीको काम भइरहेको छ। गत वैशाख 14 गते भएको सीमा परीक्षामा 4,18,000 विद्यार्थीहरू सहभागी भएका थिए। धादिङबाट निजामती कर्मचारीहरू पक्राउ परेको हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। धादिङबाट निर्वाचित राजसभा सांसद आशिका तामाङले राजमार्गमा सार्वजनिक शौचालय नहुँदा समस्या भएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले पृथ्वी राजमार्ग सार्वजनिक शौचालय नहुँदा जथाभावी दिशा पिसाब गर्नुपर्ने बाध्यता रहेको बताएकी छन्। सांसद तामाङले राजमार्गमा प्रत्येक 100 मिटरमा सार्वजनिक शौचालय बनाउनु पर्ने समेत माग राखेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले परराष्ट्र मन्त्री शिशिर खनाललाई चीन भ्रमणमा जाँदा सीमा समस्याको विषयमा स्पष्ट धारणा राख्न सुझाव दिएकी छन्। ओलीले भारत भ्रमणको क्रममा सीमाको कुरा नउठाएकोमा आपत्ति जनाउँदै चीन भ्रमणमा भने लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भन्ने स्पष्ट रूपमा राख्न सचेत गराएकी छन्। उनले सरकार आफै प्रष्ट नभएको समेत जिकिर गरेकी छन्। पार्टीभित्र हुन थालेको बालेनको विरोध, विपक्षीहरूले पेलेर जान थालेको आरोप, प्रचण्ड बाबुराम जोडिएको मुद्दा, बाल सैन्य भर्ती विरुद्ध दण्डनीय कानुन बनाउन परमादेश, अर्थमन्त्रीलाई एमालेको जवाफ, विगतका सबै घटना दुधको दुध पानीको पानी छुट्याउन तयार छौँ। परराष्ट्र मन्त्री खनाल जेठ 31 गते चीन भ्रमण जाँदै 20वटा ऐन संशोधनको तयारी, कानुन मन्त्रालयद्वारा सर्वाधिक रूपमा राय सुझावको आग्रह गरेर अगाडि जाने समेत चेतावनी दिएको रासपा नेताहरूले बताएका छन्। दीपक भट्ट सम्बन्धित मुद्दाका कारण 7 जना बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरू CEO निलम्बित भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा दायर गरेको मुद्दाका कारण 2 पुनर्बीमा र 5 लघु बीमा कम्पनीहरूको CEO निलम्बनमा परेका छन्। यसमा नेपाली बीमा प्राधिकरणका पूर्व अध्यक्षहरू समेत मुछिएका छन् र मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म उनीहरू फर्दामा फस्ने पनि देखिएको छ। आर्थिक विधेयकमा करका दर हेरफेरको बारेमा छलफल गर्दा अर्थमन्त्री डाक्टर सुनिल वाग्लेले सांसदहरूलाई लक्षित गरी फाइल खोल्ने र काण्डहरू मचाउने सार्वजनिक गरिदिने धम्कीपूर्ण भाषा प्रयोग गरेपछि सांसदहरूले गरे आपत्ति। अर्थमन्त्री वाग्लेले आफूमाथि लागेका भ्रष्टाचारका आरोपहरूको खण्डन गर्दै 2 रुपियाँको मात्र बदमासी प्रमाणित भएको भए पनि आफूले सार्वजनिक जीवन त्याग्ने रहेको जानकारी दिएका छन्। सांसदहरूले अर्थमन्त्रीको अभिव्यक्ति संसदीय मर्यादा विपरीत भएको भन्दै यस विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। परराष्ट्र मन्त्री खनाल जेठ 31 गते चीन जाँदै यस्तो रहेको छ कार्यक्रमहरू। परराष्ट्र मन्त्री शिशिर खनालले चीनको 4 दिने औपचारिक भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्री मन्त्रालयबाट शुक्रबार जेठ 29 गते विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्रीको चीन भ्रमणको औपचारिक घोषणा भएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले चीनको कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा चीनका विदेश मन्त्री डाक्टर वाङ चिङलोको निमन्त्रणा जेठ 31 गतेदेखि असार 3 गतेसम्म चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ विज्ञप्तिमा भनिएको छ। भ्रमणमा परराष्ट्र मन्त्री खनालले बेल्जियममा चिनिया विदेश मन्त्री वाङ सिंहसँग त्रिपक्षीय वार्ता गर्नेछन्। वार्तामा नेपाल चीन सम्बन्धलाई अझ दृढ पारेर लैजाने, सहयोगका लागि अगाडि अपेक्षा गरिने पारस्परिक हितका लागि छलफल हुने पनि परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री खनालले चीनमा उच्चस्तरीय विशिष्ट व्यक्तिहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री खनालले नेपालमा विदेशी लगानी प्रबन्धन गर्न बेल्जियम स्थित नेपाली दूतावासले आयोजना गर्ने लगायतका सम्मेलनहरूमा सहभागी हुनेछन्। सो सम्मेलनमा उनले चिनिया व्यापारिक समुदायहरूसँग पनि अन्तर्क्रिया गर्नेछन्। परराष्ट्र मन्त्री खनाल बेल्जियम स्थित नेपाली दूतावासले आयोजना गर्ने स्वागत कार्यक्रममा सहभागी हुनेछन्। उक्त कार्यक्रममा उनले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। उनको असार 3 गते काठमाडौँ फर्कने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। पार्टीभित्र हुन थाल्यो बालेनको विरोध, विपक्षीको प्लानले भित्तामा रासपा। संसद अवरोध खुल्ने चरणमा पुगे पनि प्रमुख प्रतिपक्षी दल कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह सहभागी रवि लामिछाने र सत्तारूढ रासपा माथि कडा आलोचना गर्दै राजनीतिक दबाव बढाएको छ, जसका कारण संसददेखि पार्टीभित्र समेत असन्तुष्टि र बहसको तीव्र बन्न थालेको छ। बुधबारदेखि संसदको अवरोध खुल्ने अवस्थामा पुगेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदनमा निर्मम रूपमा प्रस्तुत भयो। आन्दोलनको स्वरूप परिवर्तन गरेर संसदमा प्रधानमन्त्री बालेन शाहकै स्पष्टीकरणलाई अनिवार्य शर्त बनाउनुबाट पछि हटेको कांग्रेसको सत्ताको नेतृत्व गर्न दलका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह, सत्तारूढ दल रासपा सांसदहरू र सभामुख डीपी अर्याल लगायत विरुद्धमा निर्मम प्रकाश गरेका छन्। कांग्रेसले आगामी दिनमा सदनमा प्रधानमन्त्री नखोज्नेदेखि सीमाको विषयमा प्रधानमन्त्री मात्रै नभई पार्टी सभापति रवि लामिछाने पनि गम्भीर रूपमा विषय उठाउन गर्न नसकेको टिप्पणी गरेको छ। कांग्रेसले रवि लामिछाने लक्षित टिप्पणीमा विगतमा राष्ट्रवादको प्रश्न घाउ झैं गर्जिने भारत भ्रमणमा जाँदा म्याउ गरेर आउने के हो यस्तो भन्दै प्रश्न उठाएका छन्। प्रधानमन्त्रीको गलत अभिव्यक्तिपछि पुष्टि गर्न सत्तारूढ दलका सांसदहरू नै लागेको प्रति पनि असन्तुष्ट प्रतिपक्षले आफ्नै राष्ट्रियतामाथि धावा बोल्दा चु बोल्न नसक्ने सांसदहरूलाई अजीब जीवन जिसकेका छन् भन्ने उनले निकै कडा प्रतिस्पर्धा अर्थात् कटाक्ष पनि गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रधानमन्त्री सभापति रवि लामिछाने सांसदकै शैलीलाई मात्रै होइन सभामुखको कार्यशैली पनि खरो रूपमा उठाएका छन्। समग्र सांसद र यसको नेतृत्वलाई नै कांग्रेसले लाचारहीनताको संज्ञा दिँदै आफैले खनेको खाडलमा पछि आफै फस्न सक्ने चेतावनी समेत दिएको छ। यी सबै टिप्पणी हेर्दा संसदमा सरकार, सत्तापक्ष र सभामुख विरुद्ध विपक्षी दल तार्किक रूपमा हाबी भएको देखिन्छ। उता सरकारले भारतसँगको सीमा विवाद र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिमाथि दिएको स्पष्टीकरणलाई विपक्षीले चित्त बुझ्दो मान्न सकेका छैनन्। त्यसपछि प्रधानमन्त्री बालेनकै कारण सत्तापक्षले ठूलो दबाव झेल्नु परेको रूपमा पनि निष्कर्ष समेत निकालेको छ। पार्टीभित्र हुन थाल्यो बालेनको विरोध। विपक्षीको चर्को प्लानका कारण रासपाबाटै प्रधानमन्त्रीको बालेनको विरोध हुन थालेको छ। समग्रमा अपेक्षाकृत कार्य गर्न नसक्दा रासपामाथि अझ पच थपिँदै जान थालेको छ। जुन असपचलाई रासपाले सबै बालेनकै कारण भनेको निष्कर्ष निकालेको छ। जुन कारण पनि रासपाकै नेताहरूले बालेन विरुद्ध फायर खोल्न थालेका छन्। यस विषयको संकेत संसदको शून्य समयमा बोलेका रासपा सांसद विपिन आचार्यले दिएका छन्। उनले संसदको आवाज सरकारले नसुनेको गम्भीर टिप्पणी गरेका हुन्। त्यति मात्र होइन, रासपाकै प्रभावशाली नेता प्रमोद न्यौपानेले समेत बिहिबार प्रधानमन्त्री बालेनकै स्टाइलमा यसरी चाहिँ बन्न सक्दैन, देश देश पनि हुँदैन र विपक्षीहरूले विरोध गरिरहने काम हुन्छ बताएका छन्। जुन स्ट्याटस बालेनप्रति कटाक्ष गरिएको छ। बुझ्न सकिन्छ, आधार प्रष्ट छ। यद्यपि उनले दोस्रो स्ट्याटस लेखेर सरकारको नेतृत्वलाई भनेको हो नभई पार्टी अधिवेशन चलिरहँदा जिल्ला पालिका र वडा कमिटिको अधिवेशनलाई लक्षित गर्ने गरेको टिप्पणी गरेको भन्दै सच्याएका छन्। तर जे होस्, जुनसुकै कोणबाट विश्लेषण गरे पनि सांसद विपिन आचार्य र प्रमोद न्यौपानेकै भाषामा हेर्ने हो भने अब रासपा भित्र निकै जलबल हुन थालेको छ। बालेन नेतृत्वको सरकारले देखाएको अपरिपक्वताले रासपा भित्र निकै गन्जगोल रेखिएको छ भने यो जालो कतिसम्म फस्दै जाने हो? रवि लामिछाने अब कहिलेसम्म बालेनको चरित्र रमिता हेरेर बस्ने हुन् भन्ने प्रश्नको उत्तर खोज्न थालेका छन्। किनभने बालेन्द्र शाह प्रधानमन्त्री भएदेखि नै रवि लामिछाने एकदमै दोधारमा परेका छन्। रासपा नै फुटको सङ्घर्षमा जाने हो कि जस्तो देखिन थालेको छ। रवि लामिछानेले अब कति दिन झेल्लान्? स्वर्णिमलाई हर्कले भने सफलताको मापन विदेशी ऋण कति घट्यो भन्नुमा फरक पर्नेछ। हर्क साम्पाङ राई श्रम संस्कृति पार्टीका अध्यक्ष संसदीय दलका नेता हर्क साम्पाङ राईले आत्मनिर्भर अर्थतन्त्र जोड्न दिएका छन्। बजेटमाथिको छलफलमा बोल्दै उनले सरकारको सफलता र असफलताको मापन कति आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकियो भन्नेबाट हुने बताएका छन्। बजेट भनेको विकास हो, विकास भनेको विधि र व्यवस्थापन हो उनले भनेका छन्। विकासले कसैलाई पुगेको छैन, अमेरिका, जापान, चीन जस्ता देशहरूलाई पनि पुगेको छैन, त्यसकारण व्यवस्थापन पनि अनिवार्य रहेको जानकारी दिएका छन्। आत्मनिर्भर नै अर्थतन्त्र हो भन्ने हर्कको भाष्य रहेको छ। प्रचण्ड बाबुराम जोडिएको मुद्दा, बाल सैन्य भर्ती विरुद्ध दण्डनीय कानुन बनाउन परमादेश।